हरे कृष्ण अनि दर्शन सबैलाई, सबै सन्चै होइसिन्छ होला हैन। अनि म पनि एकदम सन्चै छु। सबैलाई शुभ प्रभात हैन। अब म चाहिँ यता चाहिँ भर्खर बिहान भइरहेछ। अनि त्यसपछि मैले चाहिँ अस्ति चाहिँ अब हजुरको इन्जारसिनीदेखिबाट सन्नाटसम्मको चाहिँ त्यो वाकिङवाला भिडियो बनाएको थिएँ हैन, हिँडेर अब सोलोवाला त्यो बनाएको थिएँ। अब आज चाहिँ म सन्नाटदेखिबाट अनि स्ल्यान्डीसम्मको बनाउँदैछु। त्यसपछि मेरो पुरै भिडियोलाई साथ दिने हैन, अनि अब एकदम दिनेहरूलाई चाहिँ एकदम धन्यवाद। अनि हजुरहरू चाहिँ मेरो पहिलाको भिडियो हेर्छ छैन भने चाहिँ गएर हेरिदिसेला। एन्ड सी you के भन्छ सरी सन्नाटदेखिबाट स्ल्यान्डीको बनाउँदैछु। एन्ड हरे कृष्ण।
फाइनली होइन, मैले चाहिँ पहिलाको भ्लगमा चाहिँ त्यो यो पुरा पारी डाँडा त्यो त्यहाँ अहिले हजुरले देखिरहेको छ, त्यहाँबाट यस्तो पुरै राउन्ड हान्दै राउन्ड हान्दै राउन्ड हान्दै अनि यहाँ यो घरहरू भएको ठाउँमा चाहिँ यो चाहिँ हो क्या सन्नाट, त्यहाँ आएर चाहिँ इन्ड गरेको थिएँ। अब म त्यताबाट चाहिँ फेरि यता यो उता उता हुँदै जान्छु। अब यो चाहिँ घरहरू हो, त्योभन्दा नि उता चाहिँ डाँडा पनि छ क्या अझ। अनि त्यही भएर म चाहिँ अब अहिले चाहिँ अब बाई वाक चाहिँ गर्दैछु होइन। अब त्यो भिडियोमा
यो हिँडेर बनायो भने चाहिँ एकदम त्यो टाढा पनि देखिन्छ होइन। अब त्यो धेरै आवर पनि धेरै हुन्छ, त्यही भएर मैले चाहिँ अब त्यहीँबाट चाँडो स्टार्ट गरेको छ। अनि त्यहीँबाट चाहिँ देखाऊँ भनेर चाहिँ अनि यस्तो गर्दै हो। अब थोरै थोरै चाहिँ म देखाइरहन्छु होइन। म चाहिँ त्यो पारी, म बस्ने ठाउँ चाहिँ त्यो पारी हो क्या, सोखिया भन्ने चाहिँ त्यहाँ हो। म बस्ने चाहिँ चर्चकै ठ्याक्कै तल हो होइन। म चाहिँ त्यताबाट यस्तो हिँड्दै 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 आएर यहाँ आइसकेँ साथीहरू होइन, सन्नाट आइसकेँ हिँड्दै। त्यहाँबाट यहाँसम्म आउन पनि अब हेर्दा त यो के अरे सिधै पारी पारी दौडेर आयो भने त जम्मा 2 किलोमिटर जस्तो होला। तर के गर्नु, नेपालमा जस्तो बारी बारी दौडिन सक्दैन होइन। त्यही भएर म चाहिँ हिँड्दै गर्दा चाहिँ म यहाँसम्म सन्नाटसम्म आउन चाहिँ 4 किलोमिटर लाग्यो नि हिँड्दै, किनभने यो भित्रको बाटो त्यस्तो पब्लिक ट्रान्सपोर्टेसन नि चढ्दैन। अनि त्यसपछि यहाँ गाउँ जस्तो हो क्या, अनि एक एक घन्टा जस्तोमा चल्छ क्या यहाँ चाहिँ। त्यही भएर बरु त्योभन्दा बरु म 30-35 मिनटमा यहाँ आइपुग्छु भनेर म 35 मिनटमा यहाँ आइसकेँ। फाइनली म चाहिँ भिडियो स्टार्ट गर्दैछु होइन। त्यसपछि रमाइलो पनि लाग्दैछ आज, के गर्नु, सूर्य देवता पनि लुकिसक्छ होइन। त्यही भएर पुरै जल देवता आज बर्सेला जस्तो भइसिन्छ। त्यही भएर आज मैले छाता पनि लिएर आउनु बिर्सेछु क्या साथीहरू यार। छाता लिएर आउनु बिर्सेर चाहिँ अलिकति चुक्क चुक्क भइरहेछ। तर पनि केही छैन, आज मलाई भगवान्ले साथ चाहिँ दिसिन्छ भन्छु म। तर केही छैन, रमाइलो छ, एक्लै सोलो भ्लग होइन। के गर्नु, टक्क हिँड्दैछ एक्लै एक्लै भन्थ्यो, रमाइलो लागिरहेछ होइन। फाइनली हजुरहरू चाहिँ मेरो भिडियो चाहिँ हेर्नु पऱ्यो साथीहरू होइन। अरू भने त्यस्तै हो। ओहो, सूर्य देवता उदा यस्ता ब्रह्मरूप आयो मध्यनी महेश्वर भने जस्तै भगवान्ले चाहिँ मलाई हेरिरहेको छ जे भयो नि, अरूले नहेरे पनि भगवान्ले चाहिँ हेर्स्या छ भन्छु म होइन। त्यही भएर घाम टिलिक्क बनाएर टिलिक्क अनुहार पनि बनाइदिस्यो। त्यही भएर सी you guys. टुङ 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 भने जस्तो तरिकाले अस्ति हप्ता चाहिँ म त्यहाँ पारीसम्म पुगेको थिएँ। यो हप्ता सर्ट लगाएर यहाँ आउँदैछु। अब म यहाँबाट उता उता जान्छु होइन, तर उता चाहिँ जान नमिल्ला जस्तो छ होइन। तर पनि टुङ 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 होइन, यस्तो दामी छ कि आमामा यार। हजुरहरू अब माल्टाबाट आउँदै हुनुहुन्छ भने चाहिँ आउँदा हुन्छ, तर पब्लिक ट्रान्सपोर्टेसन चढ्दैन होइन। तर यस्तो दामी छ कि होइन। ओ मा गड ट्रु लभ, हे कृष्ण लैजाऊ मलाई बिन्द्रा बनाइमा, तिम्रो त्यो मनैमा बिन्द्रा बनाइमा भन्थ्यो, त्यस्तै छ क्या। हावा खतरा चलेछ होइन, तर पनि एकदम रमाइलो चाहिँ रमाइलो छ। फाइनली के होइन, म चाहिँ यहाँ आइपुगेँ होइन, तर यस्तो रमाइलो चाहिँ आइरहेको छ कि होइन। म चाहिँ एउटा थिङ्किङ यहाँ आएपछि के गर्छु भने चाहिँ त्यो समुद्रको पारी चाहिँ अब यो सागरको पारी चाहिँ के होला भन्ने टाइपको कि अब ल यहाँ आएपछि चाहिँ हजुरको अन्त्य भए जस्तो लाग्छ कि अब हुन्छ नि। अब यहाँबाट जाने बाटो चाहिँ कहीँ छैन भने जस्तो छ क्या। अब पारी पारी हेरे यस्तो छ होइन, झोर होइन, तर रमाइलो चाहिँ यस्तो रमाइलो आउँछ कि होइन, एकदम शान्त अनि आनन्द हुन्छ नि। अब गर्नुपर्ने केही पनि छैन भने जस्तो क्या। अब लाइफमा चाहिँ अब देख्न पर्ने गर्न पर्ने चाहिँ केही छैन जस्तो होइन। यस्तो पवन देवता सरर आइरहेको छ यार।
अनि अब हाम्रो सूर्य देवताले त मस्त हेरिराखेकै छ होइन। त्यस्तो हुँदा चाहिँ एउटा आनन्द चाहिँ छुट्टै आउँदो रहेछ कि होइन। अनि अब पहिला भिडियो पनि म पारिसम्म पुगेको थिएँ, त्यहाँबाट यहाँ आउनुसम्म नि यत्रो टाइम लाग्यो होइन। अब हरेक विक विकमा बनाइरहेको भएर नि होला, तर रमाइलो यस्तो रमाइलो छ कि होइन, यो आनन्द चाहिँ छुट्टै आउँछ होइन। हजुरलाई अब कुनै डिप्रेस यताउता भइरहेछ भने चाहिँ अब हुन्छ नि मनमा केही खुल्दुली होइन, अब कुनै सेयर गर्ने मान्छे कोही नहुँदाखेरि होइन, त्यस्तो छ भने चाहिँ हजुर चाहिँ टक्क होइन अब यस्तो शान्त ठाउँमा आउने, चट्ट आफैले गुनगुनाइरहने, आफैले सम्झिरहने, आफैले बिर्सिन खोजिरहने होइन, त्यो नै अब खतरा हुन्छ जस्तो लाग्छ कि मलाई चाहिँ होइन। म पनि त्यही गर्छु होइन, मैले त अब भगवान्लाई सेयर गरिहाल्छु, त्यही पनि इच्छा लगाएर। अनि अब यो चाहिँ टक्क आहा शिरफुल शिरैमा यहाँ चाहिँ खतरा शहीदहरूको होला यो, कस्तो टाइपको यार, हलो रहेछ यार साथीहरू, हलो हलो बोकेर कता जानु ला। Finally I'm been here. Finally आइपुग्यो केटा हो, फाइनली फाइनली भनेर भन्थ्यो। टक्क लाएर यस्तो रमाइलो लागिरहेको छ कि होइन। फाइनली म चाहिँ अब पारिबाट, तर यो सजिलै सजिलो छैन, यो आउनु पायो होला नि। यो चाहिँ अब प्राइभेट ऊ भएर हो, अनि प्राइभेट ठाउँ भएर चाहिँ अनि उताबाट राउन्ड हानेर आउनुपर्छ कि, त्यही भएर नि हो हुन चाहिँ होइन। अब ड्रोन सर्ट भए चाहिँ खतरा आउँथ्यो होला है यताबाट होइन, अब ड्रोन सर्ट छैन होइन, त्यही भएर यही सर्टै काफी छ। ओ my God, यी लेला। तर रमाइलो चाहिँ एकदम लागिरहेछ होइन। If you can come to here to enjoy to come us होइन my friend भनेर भन्थ्यो, त्यस्तै हो। खतरा रमाइलो चाहिँ रमाइलो छ कि आम्मा यार, यस्तो खतरा ठाउँ छ कि है त म देखाइदिन्छु। खतरा छ कि यहाँ तल झन् कति खतरा होला कि यस्तो पुरै। ओ my God, true love. यस्तो खतरा ठाउँ छ कि होइन, म त्यहाँबाट हिँड्दै आइरहेको थिएँ होइन, तर यो चाहिँ एकदम भयानक ठाउँ हो कि। अब म पनि यहाँ सुतेर देखाउँदैछु होइन। याद में तोरी, यस्तो भयानक ठाउँ क्या यार, हैट। तर खतरा ठाउँ चाहिँ खतरा छ क्या, तर यो डाँडो भए पनि होइन विन्टरमा चाहिँ खतरा रमाइलो चाहिँ रमाइलो हुँदो रहेछ क्या। यो हावाले चाहिँ सुनेको छ कि छैन थाहा छैन होइन, तर पनि यस्तो रमाइलो छ कि होइन, अब के भन्ने क्या साथीहरूलाई होइन। तर यस्तो रमाइलो छ कि भ्युजहरू हेर्दै होइन, म चाहिँ त्यो अहिलेको मैले त्यो उसबाट गरेकै टक्क टपमा आउँदैछु। यो हो टक्क लाएर त्यहाँबाट मैले भिडियो खिचेको थिएँ होइन। तर यस्तो रमाइलो छ कि होइन, अब हावाले सुनेको छ कि छैन चाहिँ थाहा छैन होइन, तर पनि रमाइलो चाहिँ खतरा रमाइलो छ कि। अब यो एक्लै हिँड्दा पनि अब एक्लै हिँड्नुको महसुस पनि आएको छ। म चाहिँ अब सन्नाटबाट के अरे स्ल्यान्डी जाँदैछु होइन, त्यही भएर मेरो अब भिडियो चाहिँ अलिकति लङ त लङ हुन्छ। अस्ति पनि म 7-8 किलोमिटर हिँडेको थिएँ यस्तो मात्रै डाँडा मात्रै, किनभने म राउन्ड हान्दैछु कि अब के भन्ने साथीहरूलाई यार। यो चाहिँ तलको हो, म चाहिँ त्यहाँ पुगेर त्यहाँबाट पुगेर ऊ त्यो कर्नरमा चाहिँ त्यहाँ कर्नरमाबाट चाहिँ यता फेरि यता मेरो रुमतिरको फेरि ऊ लाग्छ होइन, यो भिक्टोरिया क्यापिटल सिटीको गाडी लाग्छ। अनि त्यही भएर म चाहिँ अनि त्यहाँसम्म चाहिँ फेरि अब गाडीमा जान्छु होइन। त्योभन्दा अगाडि चाहिँ यो तलको हेर्नु होइन भ्यू साथीहरू। ओ my God, मनै शान्त भइरहेको हावा त्यो पुरै आएर के, हावा पुरै आएर होइन, अब त्यो हुन्छ नि त एउटा, त्यो चाहिँ एउटा खतरा हुने कि अब भाइब्स चाहिँ। अनि होइन अब यो विन्टरको मलाई एकदम रमाइलो लाग्ने, रमाइलो हुन्छ नि एकदम। अब ओहो विन्टर चाहिँ किन चाहिँ रमाइलो भन्ने टाइपको चाहिँ कि अब विन्टर अब अरू ठाउँमा त हिउँ नै हुन्छ होइन। अब हजुरको लास्ट टाइम म पोल्यान्ड जाँदाखेरि अनि उता दादालाई भेट्न जाँदाखेरि क्या जर्मन, त्यहाँ जाँदा चाहिँ पुरै अब हिउँ हुन्छ होइन। अब त्यसले गर्दा नि उनीहरूलाई चाहिँ त्यहाँ रमाइलो हुन्छ। तर यो माल्टाको खाल्टामा चाहिँ रमाइलो चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ होइन, विन्टरमा चाहिँ यस्तो ग्रिनिटी देख्न पाइन्छ कि अब यो पुरै यो जौहरू रोप्या हुन्छ यो बाख्राहरूलाई के, बाख्रा भन्दा अझै भेडाहरूलाई यस्तो रमाइलो देखिन्छ कि होइन। अब के भन्ने क्या साथीहरू यार, म एउटा सुट हान्न चाहन्छु। म चाहिँ होइन फाइनली पारी डाँडाबाट यहाँसम्म आइसकेँ होइन। यो चाहिँ अब स्ल्यान्डीको बिच छ। स्ल्यान्डी चाहिँ आज म जान सकिनँ होइन, किनभने यो अलिकति टाढा भयो। म कति 5 किलोमिटर जस्तो चाहिँ हिँडिसकेँ, म परकोबाट यहाँसम्म आइसकेँ होइन। त्यो पारीको चाहिँ माल्टा भयो, हजुरले देख्नु भएको छ कि भएको छैन, त्यो पारीको जुन डाँडा छ त्यो चाहिँ माल्टा हो, यताको चाहिँ गोजो भयो होइन। तर अब टुरिस्टहरू घुम्न आउँछ भनेर होइन, तर यस्तो अब बन्जर डाँडामा पनि चट्ट होइन बाटो चाहिँ खतरा बनाइदियो है। अब टक्क आनन्दको बाटो होइन, यस्तो चट्ट टुरिज्म प्लेस भनेपछि अब चट्ट बाटोहरू चाहिँ आनन्दको बनाइदिनु चाहिँ बनाउँदो रहेछ क्या। त्यही भएर म पनि रमाउँदै चट्ट लाएर यसो भिडियो सिडियो हान्दै आउँदैछु होइन। तर जाडो महिना चाहिँ अलिकति रमाइलो चाहिँ रमाइलो लाग्छ मलाई पनि होइन। त्यही भएर नि यसो हिँड्दै हिँड्दै होइन आज म 5 किलोमिटर जस्तो हिँडेँ टक्क लाएर। अनि अलिक गाह्रो पनि भयो। आज मैले स्ल्यान्डीसम्म भनेर भनेको थिएँ सन्नाटबाट, तर अलिकति टाढै रहेछ क्या, 10 किलोमिटर जस्तो रहेछ। त्यही भएर अब म सक्दिनँ, अब फेरि घर पनि जानु पर्छ। यहाँबाट हिँडेर फेरि गाडी चढ्ने ठाउँ पनि यहाँबाट 3 किलोमिटर 4 किलोमिटर हिँड्नुपर्छ क्या। त्यही भएर पनि अलिकति गाह्रो भयो पनि आज चाहिँ म यहाँसम्म फेरि अर्को नेक्स्ट विक चाहिँ अनि यहाँबाट अनि स्ल्यान्डीसम्म बनाउनु पर्ला। स्ल्यान्डी चाहिँ फेरि खतरा दामी छ कि हजुरलाई। अब त्यो चाहिँ इन्जार सिनी जस्तै हो क्या, सानो प्लेसमा टक्क दामी छ क्या। त्यही भएर हामी अर्को भ्लगमा पनि भेट्न जाँदैछौँ। मैले चाहिँ अब मेरो भिडियो अझ सिकेको छैन, म कन्टिन्यू गर्छु होइन। टक्क लाएर रमाइलो त रमाइलो छ यार, के गर्नु, हिँड्नलाई कहिलेकाहीँ गाह्रो लाग्ने मात्रै हो, नत्र त इन the हाउसमा इन the house गर्दा चाहिँ इन the house हुन्थ्यो भने जस्तो टक्क रमाइलो छ। हरे कृष्ण लैजाउ मलाई बिन्द्रा बनेमा, तिम्रो त्यो मनैमा बिन्द्रा बनेमा भन्थ्यो, त्यस्तै हो। म चाहिँ अब त्यहाँबाट यहाँ आइसकेँ, के अनि यार यो पारीको डाँडा देखाउँदा नि सबै एउटै जस्तो लाग्छ होला होइन हजुरहरूलाई चाहिँ, तर एउटै चाहिँ होइन, तर यत्रो हो कि ल उहाँ पारीबाट यहाँ आइसकेँ होइन। ओ मा गड टुरु लभ, यहाँ चाहिँ यस्तो छ। तर एउटा डरको अनुभव चाहिँ यहाँ आएपछि चाहिँ यस्तो सिरिङ्ग हुने क्या, सिरिङ्ग यस्तो सिरिङ्ग हुने कि होइन। अब म जान पर्ने चाहिँ अब मैले अब अस्ति आज कम्प्लिट गर्ने भनेर चाहिँ ऊ त्यो पारी डाँडासम्म हो भनेर भनेको थिएँ, तर पोसिबल चाहिँ भएन कि। अब यहाँबाट चाहिँ लास्टै टाढा रहेछ होइन। यहाँबाट म अब स्ल्यान्डी भनेर चाहिँ उयो यो तलको अब हजुरहरूले देख्नु भएको छ कि भएको छैन, यो तलको चाहिँ स्ल्यान्डी हो होइन। ए लेला हावा एकदम चलिरहेको छ क्या, त्यही भएर साउन्ड आएको छ कि आएको छैन थाहा छैन होइन। समन्दर में खो जाऊँ ओ my God true love.
रमाइलो छ क्या साथीहरू यार, अब मैले कसरी रमाइलो कसरी देखाउने, तर एक्लै सोलो भ्लग होइन, एकदम रमाइलो छ होइन। अब के गर्नु, चट्ट म चाहिँ पुरै राउन्ड हान्न खोजेँ है खोज्न चाहिँ, तर अब यो पनि अब टक्क विकली विकली भयो भएर अब बाँकीको 6 दिन त काम गर्न परिगयो। टक्क म आजको लागि चाहिँ यति नै होइन भन्दै म अब यहाँबाट मेरो टुङ्गाउन चाहन्छु। हजुरहरू मेरो भिडियोमा कहिलेकाहीँ कनेक्सन भएर यसो झुकिएर टक्क मेरो फोटो सट्ट देखिहाल्छ भने टक्क थिचेर चाहिँ भिडियो हेरिदिसेला होइन, यसो हजुरहरूसँग टाइम छ भने चाहिँ होइन। अनि त्यसपछि मेरो भिडियोमा टक्क अब नयाँ भइसिन्छ भने सब्सक्राइब गरिदिसेला, भिडियोलाई यसो सेयरहरू गरिदिसेला सकिन्छ भने। आजको लागि यति नै होइन भन्दै दर्शन, अनि सी you next video होइन। अनि हरे कृष्ण। तर मैले त रमाइलो गरेँ, यो चाहिँ मेरो अब फ्युचरमा यसो हेर्नको लागि हो होइन, त्यही पनि हजुरहरूलाई थोरै सेयर गरिदिउँ भनेर। पहिला भिडियोहरू हेर्छ छैन भने हेरिदिन्छु म। अब पहिला चाहिँ इम्जार सिनीबाट मेरो अब यो तेस्रो भ्लग हो होइन, त्यसपछि म स्टार्ट गर्दैछु। हरे कृष्ण, दर्शन सबैलाई।